नमस्ते सम्पूर्ण साथीहरूलाई, सिमलडाँडा टिभी हेरेर बस्नुहुने सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु हैन। हाम्रो च्यानललाई मन पराइदिनु दिएर सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, भिडियोलाई कमेन्ट गरिदिनुहोस् र धेरैभन्दा सेयर पनि गरिदिनुहोस्। सहरिया बुहारीको नयाँ श्रृङ्खला आइसकेको छ र यसमा चाहिँ अब फेरि ज्ञानुलाई चाहिँ बुहारी मान्ने कि भन्ने तर्कहरू चाहिँ जुन बसन्तेको आमाको र काकाहरूको पनि यसो हल्का चाहिँ कुरो भइरहेको थियो। न ज्ञानुलाई चाहिँ बुहारी मान्ने हो कि अब मधुलाई बिर्सेर, के मधुलाई बिर्सिनु ठिक हुन्छ त, के हुन्छ त कथा? अब यो भाग चाहिँ हामीले सुरुदेखि अन्तिमसम्म नछुटाइकन हेरौँ है त, अब के कस्तो हुन्छ।
शिशिर र ज्ञानुले भित्र के गर्दैछन्?
खाना पकाउँदै होला नि। आज ज्ञानु भएकोले मैले पनि कति समयपछि आज खाना पकाउनु परेन। कति आनन्द भएको छ आज त।
बसन्ते, त आज हाम्रै घरतिर बस, शिशिरसँग सुते पनि हुन्छ। ज्ञानु र राधा तेरो घरतिर गएर सुत्छन्।
अब छोरी मान्छे मात्रै रातको समयमा गएर सुत्दाखेरि डराउने होलान्।
केही हुन्न, त सहरबाट आउनुभन्दा अगाडि पनि भाउजू एक्लै बसेको घर हो त्यो, त्यही भएर केही डर मान्नु पर्दैन के।
के भने हो, बरु बसन्त र शिशिर चाहिँ आफ्नो घरतिर जा भन्नु।
त्यसैले अब भाउजू माइतबाट नफर्कुन्जेल ज्ञानु र राधा उतै बस्छन्, हुन र?
हुन्छ, अब मैले के भनौँ त काकी, डर त लाग्दैन होला के रे?
लाग्दैन, झन् ज्ञानु जस्तो साहसी मान्छेको साथमा बस्नु पाउँदा के को डर लाग्नु।
ल ल, त्यसो हो भने त खानासाना खाएर ज्ञानुलाई लिएर बसन्तेको घरतिर जान त।
हुन्छ, छुटेर बसेको यति समयपछि बल्ल आज भने सबैजना सँगै यसरी बस्न पाइयो। सायद अब हामीलाई बाहिरी मान्छे कसैले पनि हेपेर बोल्न सक्दैन होला।
तपाईँले सही भन्नुभयो काकी, हामी आफन्त आफन्त बीचमा फाटो आयो भने यसको फाइदा बाहिरी मान्छेले लिन्छन्, तर हामी एक भएको देखेर जल्नेहरू सधैँभरि उनीहरूलाई यसरी नै जलाउँदै जलाउँदै लान सकियो भने पक्कै पनि उनीहरू एक दिन खरानी हुन सक्छन् र हामी माथि कहिले पनि त्यसरी औँला उठाएर कोही पनि बोल्न सक्दैनन्।
मलाई पनि खुसी लागिरहेछ, दसैँको दिनदेखि हामीलाई दुर्गा भवानीले मिलेर बस भनेर शक्ति प्रदान गरे जस्तो लागेछ।
ओ शक्ति।
तर शिशिर र ज्ञानुले भित्र के गर्छन् कोनी? ज्ञानुलाई फेरि दाउरामा खाना पकाउन नआउने होला।
तपाईँले कहिले यसरी दाउरामा खाना पकाउनु भएको थियो र?
ल, म पहिला गाउँमै हुर्केकी केटी हुँ। मलाई घाँस दाउरा चुलो चौको सबै गर्न आउँछ।
ए
ए, अनि एउटा कुरा भनौँ,
भन्नुहोस् न।
मलाई त खोइ किन किन तपाईँ यो गाउँमा आइसकेपछि मधु भाउजूको झल्कै मेटिएको जस्तै भएको छ।
हो र?
हो नि, अनि तपाईँ आएको भएर बसन्त दाई पनि निकै खुसी हुनु भएको छ।
साथी भेट्न आएको बेलामा तपाईँको दाइ खुसी नभएर भो त? यदि मैले दुखी भएको देखेँ भने तपाईँको दाइको त कानसान तोराक दिन्छु मैले।
ज्ञानु, ए ज्ञानु,
हजुर काकी,
एकैछिन बाहिर आऊ त।
तपाईँ बस्दै गर्नुहोस् है, मलाई काकीले किन बोलाउनु भएको हो, एकछिन गएर आउँछु।
हस्।
शिशिरलाई चाहिँ जोडी मिलाइदियो भने के हो, बसन्तेको त मधु छँदैछ नि होइन, शिशिरलाई चाहिँ जोडी मिलाइदियो भने हो। अनि त्यसपछि चाहिँ कहानी चाहिँ बटार्दै बटार्दै लाँदा मजा
किन बोलाउनु भएको काकी?
खाना पाक्यो त?
पाक्नै लाग्यो, भोक लाग्यो र तपाईँहरूलाई?
त्यस्तो होइन, आज तिमी र म खानासाना खाएर बसन्तेको घरमा गएर सुत्ने कुरा भयो। अनि शिशिर, बसन्ते, शिशिरका बा भने यतै सुत्छन्।
भइहाल्छ नि।
डर त लाग्दैन होला क्यारे?
लाग्दैन, के को डर लाग्ने हो र?
नडराए भइगयो नि। ल ल हिँड तिमीहरू खानासाना खाएर बसन्तेको घरतिर गएर सुत, अनि हामी नि सुत्छौँ। खै किन हो किन, मलाई त थकाइ लागेछ।
काकी, तपाईँसँग केही फेर्ने कपडा त छैनन् नि?
धोती लगाउँछौ र?
भए त लगाउनु हुन्थ्यो नि।
ल ल, खानासाना खाएर उतै बसन्तेको घरतिर गएर फेरौली। आज त तिमी भएकोले साँच्चै घर झलमल्ल भएको छ।
ए
हिजो अस्तिको दिनमा बौला जस्तो भएर हिँड्ने हाम्रो बसन्ते पनि आज बल्ल अलिक थिरमा आएको छ।
ल ल हिँड खाना खानलाई। तिमीहरूलाई गफै गर्न मन लागेको भए बसन्तेको घरतिर गएर गरौला। बसन्ते आइज जाउँ।
राति ल उज्यालो नि भइसक्यो। अब
देखे कि साँच्चै तिमी यो घरको बुहारी भयो भने त यो घरै झलमल्ल हुन्थ्यो होला।
त्यो भाग्य ममा छैन काकी। बसन्ते मधुको हो, मैले बसन्तेलाई मधुबाट खोज्न मिल्दैन। र अर्को कुरा, भाग्यमा लेख्दै लेखेको छैन भने तपाईँले मात्र भनेर कहाँ हुन्छ र काकी?
भाग्यमा नलेखे पनि कहिलेकाहीँ नसोचेको हुन्छ भन्छन् के रे, के थाहा तिम्रो भाग्यमा लेखेर तिमीलाई दोहोऱ्याउँदै दोहोऱ्याउँदै भाग्यले यहाँसम्म ल्याएको हो कि।
यस्ता कुरा नगर्नुहोस् काकी, भित्ताको पनि कान हुन्छ भन्छन्। यही भित्ताहरूले बसन्तेलाई यो कुरा सुनायो भने के हालत होला?
केही हुन्न, एकछिन रिसाउँछ अनि शान्त हुन्छ। हाम्रो बसन्तेको धेरै बेर रिसाउने बानी छैन के नानी। बरु बसन्ते हाम्रो घरबाट उठेर आउनुभन्दा अगाडि पूजासुजा गर के नानी, अनि त्यसपछि सँगै घाँस काट्न जाउला।
पूजा गर्न मिल्छ र?
किन नमिल्नु, मिलिहाल्छ नि। अब जेठान दिदी नआएसम्म अब पूजा गर्दै आएको घरभित्रको मन्दिर र तुलसीको मठलाई यत्तिकै राख्न भएन क्यारे।
त्यो त आफूले गर्ने हो नि काकी, कहाँ बाहिरको मान्छेलाई लगाएको अहिले नि।
जाऊ भित्र पूजाको थाली होला, खोजेर पूजा गर।
ए काकी, उल्टो उल्टो विषयतिर नजान्न हौ काकी, त्यो तपाईँले गर्ने हो क्या, तपाईँ घरकी बुहारी हो नि त यार। ऊ बुहारी नै स्वीकारेको छैन, बिहे नै भएको छैन, कहाँ उसलाई पूजा लगाएर आउने क्या?
ए त पानी लिएर आइसकेछस् त?
अँ आएँ दाइ। ल ल हातमुख धुनुहोस् र अनि चिया खाएर दुई भाइ मिलेर घाँस काट्न जानुपर्छ। आमा र ज्ञानु यतै आएर खाना पकाउँछन्।
बरु म एकपटक घरतिर गएर पूजासुजा गरेर आउँछु नि, हुन्न र?
ज्ञानु र आमा हुनुहुन्छ त उतै, उहाँले गर्नु होला नि।
ज्ञानुले किन गर्ने? ज्ञानु न हाम्रो घरको बुहारी हुन् न त कोही आफन्त नै, त्यसैले मिल्दैन ज्ञानुले गर्न।
मिल्दै नमिल्ने भए जानुहोस् न त, अनि आउनु होला, घाँस काट्न जाउँला दुई भाइ।
हो नि त, न बुहारी हो नि, एउटा साथी हो नि, साथी मात्र हो नि।
ल ल म गएँ है।
ए त पानी लिएर आइसकिस्? अनि बसन्ते खै त?
दाइ त पूजा गरेर आउँछु भनेर घरतिर जानुभयो बा।
ज्ञानु र राधा छँदैछन् नि, किन जानु परेको होला त्यसलाई बेकारमा आफ्नो मन बिगार्नलाई?
ज्ञानुले पूजा गर्न मिल्दैन अरे के बा?
किन नमिल्ने हो र? ज्ञानु महिनावारी भएको भए पो नमिल्ने हो त।
ज्ञानु घरभन्दा बाहिरको मान्छे भएर घरको पूजा गर्न मिल्दैन अरे के बा? कस्तो नबुझेको होला।
कसले भनेको? बसन्तेले?
अँ बसन्त दाइले भनेको।
नचाहिने कुरो, जा गएर भित्र गएर छिटो चिया पका।
घरको त आफैले पूजा गर्ने हो कहाँ। तर ज्ञानु सुहाउने केटी चाहिँ होइन, आँखा साखा टाल्ला टुल्लो गाडिसकेको छ, बुढी भइसके जस्तो देखिन्छ। ज्ञानुभन्दा त अलि राम्रो केटी पाइन्थ्यो होला नि हौ बरु।
यो घरमा यिनी जस्तै बुहारी परे त स्वर्ग जस्तै हुने थियो यो घर पनि। अनि जेठान दिदी कति खुसी हुन्थ्यो होला। तर के गर्नु, मेरो मनले मात्रै चाहेर नहुँदो रहेछ।
बसन्ती आइपुग्यो। ज्ञानु के गरेकी तिमीले? काकीसँग बोल्दै नबोली होइन त।
काकी टीका लगाउनुहोस्।
बसन्ते पनि आएको छ, उसलाई पनि टीका लगाउनु भन।
ल हो र, कता जानुभयो त?
भित्र गएको छ, पख है, म पठाइन्छु।
हुन्छ।
बसन्ते, तँलाई के भयो, किन रिसाएको यसरी?
ज्ञानुलाई पूजा गर्न किन लगाउनु भएको तपाईँले?
ल, बिहान भगवानको पूजा गर्दा त जसले गर्दा पनि भइहाल्यो नि।
काकी, मैले राम्रोसित भनिदिएको छु, ज्ञानु यो घरको पाहुना हो।
तर यहाँ आएर जबरजस्ती बुहारी बन्न नदिनुस्।
बसन्ते, तैँले किन यस्तो भन्दैछस् के? अलिअलि त विचार गरेर बोल्न बाबु।
ज्ञानुलाई यस्तै गरेर हरेक कुरामा यो घरमा छुट दिने हो भने बिस्तारै बिस्तारै यो घरको बुहारीको हक जमाउन सक्छ। तर जति हक जमाउन खोजे पनि, जति कोसिस गरे पनि यो घरको बुहारी कसै गरी पनि ज्ञानु बन्न सक्दिन। यो घरको बुहारी बन्छिन् त केवल मधु मात्रै बन्छिन्।
मधु आउनु पनि त पर्यो नि।
मधु आउन् या नआउन् त्यो कुरामा मलाई केही सरोकार छैन, तर यो घरमा बुहारी बन्ने अधिकार र बुहारी बन्न पाउने भनेको मात्र मधुले हो, मैले भनिसकेँ त। बस मेरो भन्नु यति हो।
मैले अघि नै भनेको थिएँ काकीलाई पूजा गर्न नलाउनु भनेर, मान्ने होइन भुट्टो।
बसन्ते, लिनुहोस्, भगवानको टीका लाउनुहोस्।
तिमीलाई कसले भन्यो यो घरमा आएर पूजा गर्न?
काकीले।
यो घरमा काकीले भनेको चल्छ कि मैले भनेको चल्छ? हेर ज्ञानु, तिमी यो घरको पाहुना हौ, अब 2-4 दिनपछि गइहाल्छ। त्यसैले यो घरमा आएर जबरजस्ती बुहारीको हैकम जमाउने कोसिस नगर।
सरी, मबाट ठुलो गल्ती भयो, तर टीका त लगाउनुहोस्।
ठिक छ, मैले टीका लगाउँछु। यदि टीका लगाइन भने भगवानको पनि अपमान गरेको जस्तै हुन्छ। तर तिमी मेरो साथी हौ र अहिले यो घरको पाहुना पनि। अबदेखि तिमीले यो कुरामा राम्रोसित ख्याल गरे।
कता हिँड्न लाग्नु भएको? चिया खाएर जानुहोस् न। घाँस काट्न त हिजो तपाईँ र म जाने कुरा भएको होइन र?
हो, तर तिमीसँग जति बेला पनि म सँगै हिँड्न थालेँ भने हामी नजिकिन सक्छौँ, अनि यो समाजले कुरा काट्न थाल्छन्, अनि सबैले भन्ने छन् कि मधुलाई धोका दिएर ज्ञानुसँग नजिकिन थाल्यो भनेर। त्यसैले तिम्रो र मेरो मित्रताको घोलमेललाई मैले अलि कम गर्न चाहन्छु।
हुन्छ, मैले के भनौँ त?
टिको लाएर निक्ली टिको लाएर।
ल ल, सायद हिजो बेलुका काकीले आफ्नै घरबाट 4-5 माना जति चामल लिएर आउनु भएको होला। अब तिमी र काकी मिलेर खानासाना बनाऊ अनि खाऊ। घाँस काट्न शिशिर र म गयौँ।
यस्तो भएर त के बस्नु हो, जहाँ साथी साथी त्यत्रो सहयोग गरिरहेछ होइन। सहयोग गर्दा पनि अब चित्त बुझ्दो कुरो छैन। ज्ञानु तिमीले पूजा गर्न मिल्दैन, यस्तो किन गर्यो, यो मिल्ने कुरो होइन घरको कुरोमा भनेर हुन्छ नि। रिसाले भन्नुपर्ने कुरै थिएन नि त होइन। आखिर ज्ञानुले त उसलाई एकदम सहयोग गरेको हो नि त, हरेक कुरामा ज्ञानु चित्त दुख्ने गरी भन्नुपर्ने जरुरत त थिएन।
के भयो ज्ञानु? बसन्तेले तिम्रो चित्त दुखाए के हो?
नै, दुखाउनु भएको छैन। सायद म अझै यहाँ धेरै दिन बस्यो भने बसन्तेलाई नराम्रो लाग्न सक्छ, त्यसैले म सहर फर्किहाल्छु।
बसन्तेलाई नराम्रो लागे पनि तिमी यहाँ बस्दा हामीलाई जति खुसी कसैलाई पनि लागेको छैन। हेर त, बसन्तेको आमा पनि यत्तिका वर्षपछि तिम्रै कारणले माइत जान पाउनुभयो। त्यसैले बसन्तेले यस्तो भन्यो भनेर तिमी सहर जाने कुरा नगर।
बसन्तेको मनमा मधु नै मधु छिन्। सायद म यहाँ बस्दाखेरि बसन्तेको मनको मान्छेलाई बाधा पुग्ला जस्तो लाग्यो काकी मलाई त।
बसन्तेले मधुलाई बिस्तारै बिर्सिन्छ के, तिमी यो बारेमा कुनै चिन्ता नगर त।
तपाईँ हामीले त सजिलै भन्न सकिन्छ मधुलाई छिट्टै बिर्सन्छ भनेर, तर मनमा बसेको मान्छेलाई बिर्सन त्यति सजिलो कहाँ छ र काकी?
जेसुकै भए पनि मधुले हामी सबैको अपमान गरेर हिँडेको हो यो ठाउँबाट। अब त्यो कुनै हालतमा पनि फर्केर आउन्न यो ठाउँमा। अनि आउँदै नआउने मान्छेको यादमा तडपेर बसन्तेले हामीलाई नराम्रो देख्न पाउँदैन।
टुप्लुक्क आइहाल्छ कि न के थाहा र।
तिमी एक हप्ता ढुक्क भएर बस।
ठिक छ, तपाईँले भनेको कुरालाई नकार्न सक्दिनँ मैले, तर सकेसम्म बसन्तेलाई म यहाँ बसुन्जेल खुसी राख्न सके हुन्थ्यो। मेरो मनमा बस यति छ।
चिन्ता नगर, बसन्तेको मनमा मधुले आलो घाउ लगाएर गएकी छे।
एकदमै ए त्यो आलु घाउ ए काकी पनि बडाइ काकी पनि खत्तम।
त्यो आलो घाउको दुखाइले यति बेला ऊ छटपटाएको छ। बिस्तारै घाउ निको हुन्छ र बसन्ते पनि सन्चो हुनेछ र खुसी हुनेछ। अनि अहिले कता गयो त?
खै शिशिर र म घाँस काट्न जान्छु भन्दै हुनुहुन्थ्यो क्यारे?
जाओस् न त, आऊ तिमी र म भित्र गएर खाना पकाऊ।
हुन्छ।
काकी पनि यार दोहोरो तेह्रो कुरा गर्ने, काकी नि बढाइ चढाइ कुरा गर्ने क्या।
दाइ के भयो, किन नबोली घाँस काट्नु भएको? कुरा गर्दै घाँस काटौँ न।
मलाई त बोल्ने मुडै छैन शिशिर।
किन, के भएर?
मलाई त ज्ञानु हाम्रो घरमा आएर बसेको बिल्कुलै राम्रो लागेको छैन।
ओ
छ्या, किन यस्तो भन्नुभएको दाइ तपाईँले?
यत्तिकै हो, मेरो विचारमा त ज्ञानु हाम्रो घरमा पाहुना बनेर बस्न खोजेको होइन, बरु बुहारी बनेर बस्न खोजे जस्तो लाग्दैछ।
के भयो त? जब तपाईँलाई ज्ञानुले यति धेरै माया गरेर बुहारी बन्न खोजेको भए बुहारी बनाएर राख्नु न त।
अनि मधु,
के कुरा गरे हो?
मधु भाउजूले त तपाईँ हाम्रो माया मारेर गइसक्नुभयो, अनि त्यस्ता निष्ठुरीको बाटो कुरेर बसेर पनि हुन्छ त?
जसले जेसुकै भने पनि मैले मधुलाई जुनीभरि कुरेर बस्नेछु,
हो
चाहे जुनी काट्न किन नपरोस्, तर मेरो मनमा सधैँभरि मधु छिन् र सधैँभरि हुने छिन् पनि।
हो, हुने छिन् पनि,
एकपटक मनभित्र बसेको मान्छेलाई त्यो मनबाट हटाएर मैले कसै गरी पनि त्यो मनभित्र अर्को मान्छेलाई राख्न सक्दिनँ।
राख्नु पनि हुँदैन।
त्यो त तपाईँको विचार हो, तर ज्ञानुले तपाईँको त्यति धेरै ख्याल राख्नुहुन्छ। तपाईँलाई पीडा भएको बेलामा सहरबाट मलम लगाउन आउनुभयो।
ख्याल त पहिला मधुले नै राखेको थियो नि।
अब उहाँले तपाईँसँगै जुनी काट्ने सोच बनाउनु भएको छ भने तपाईँ यो कुराबाट पछि नहट्नुहोस्।
शिशिर, तैँले पनि मेरो मन बिगार्न नखोज्न। त त मेरो भाइ मात्र होइनस्, साथी पनि होस्। त्यसैले त मैले कसैलाई भन्न नसकेका कुराहरू तँलाई भन्ने गरेको छु। त्यसैले बरु एउटा काम गरौँ न, तर म जसरी भए पनि मिलेर मधुलाई यता फर्काउन हुन्न र?
बगेको खोलालाई फर्काउन बरु सजिलो हुन्छ दाइ। अब चटक्कै माया नै मारेर गएको निष्ठुरीलाई फर्काउन तपाईँले भने जस्तो सजिलो कहाँ हुन्छ र?
ज्ञानु र इन्द्रेसित त म दसैँपछि फर्किन्छु भनेर भनेकी थिइन् रे, के थाहा सायद भोलिसम्म फर्किन्छन् कि।
के थाहा, ज्ञानुले र इन्द्रले तपाईँको मन राख्नलाई झुट बोलेको पनि त हुन सक्छ नि। नत्र तपाईँ आफै एकचोटि सोच्नुहोस् त, यो ठाउँबाट तपाईँको माया चटक्क मारेर तपाईँलाई त्यति धेरै अपमान गरेर गएको मान्छे फेरि कुन मुख ल्याएर यो ठाउँमा फर्किला त? अह, मलाई त विश्वासै लाग्दैन।
तर मलाई थाहा छ अनि विश्वास छ, मधु एक न एक दिन अवश्य फर्किनेछिन् अनि आफूले मन दुखाएर गएका सबै मान्छेसित माफी माग्नेछिन्।
त्यति गरे त हुन्थ्यो नि, तर तपाईँले हामीले सोचे भन्दा धेरै फरक छ मधु भाउजूको मन।
सही, शिशिरले नि कुरा त बुझ्छ, तर मधुले नि भित्रभित्रै उसलाई पछुताइरहेकी छ कुनै मान्छेलाई।
हुन्छ, अब यही कुरा मात्र गरेर कति बस्नु, बरु छिटो छिटो घाँस काटेर जाम।
तर मैले भनेको मान्नुहुन्छ भने ज्ञानुको मन नदुखाउनुहोस् है दाइ।
मैले ज्ञानुको मन दुखाएको होइन शिशिर, तर बिहे नहुँदै कुनै केटी जबरजस्ती अर्काको घरमा आएर बुहारी बन्न खोजिसकेपछि मैले के भन्ने त अनि के गर्ने त?
त्यही हकमा एकपटक मधु भाउजूलाई राखेर हेर्नुहोस् न। आजसम्म बिहे नगरेर मधु भाउजू पनि तपाईँको घरमा बस्नु भएको थियो त, तर तपाईँलाई अन्तिममा धोका दिएर जानुभयो। त्यसैले तपाईँले जे सुकै भन्नुहोस्, मेरो नजरमा त मधु भाउजू एक नम्बरको धोकेबाज हुन्।
त्यसैले त मैले भन्दैछु, यसै पनि म एकपटक धोका खाइसकेको मान्छे हुँ। फेरि आफ्नो मनलाई जबरजस्ती बञ्चराले हानेर मैले घाइते बनाउन सक्दिनँ अनि चाहन्न। त्यसैले छोडिदे यो कुरा। जो मान्छेले म तेरो जिन्दगीमा आएँ अनि आइसकेको छु भनेर भने त्यो मान्छेले त छोडेर गयो भने अरूको त के कुरा गर्नु अनि के विश्वास गर्नु। त्यसैले हिजो आज त कसैको आश पनि लाग्न छोडिसक्यो मलाई, र सबै जिन्दगीका आशाहरू पनि टुट्दै टुट्दै गएको छन् मेरो त।
ल ल दाइ, आफ्नो मनलाई धेरै बहकिन दिनुहुन्न। समयले जसरी चल्न सिकाउँछ त्यसरी चल्ने बानी बसाल्नुपर्छ आफ्नो मनलाई। बरु छिटछिटो घाँस काटेर जाम है दाइ।
ल ल।
मधु यहाँ पिरले फेरि पिरै पिरमा छिन्, भिरै भिरमा छिन्।
मधु, के भयो, किन एकरो भयो?
मैले सोच्दैछु अब के गरम के नगरम भनेर।
के सोचेकी छस् त? अनि के भन्छ तेरो मनले?
सोच्न त धेरै कुरा सोचिँदो रहेछ बुवा यस्तो बेलामा, तर मनले फरक फरक कुरा गरेको छ।
मनले त के के भन्छ,
त्यसैले म पागल हुन लागिसके। एक मनले भन्छ बसन्तीको घर जाम अनि सबै बिग्रिएको सम्बन्धहरूलाई सुधारेर उतै बसौँ। फेरि अर्को मनले भन्छ मैले त उनीहरूको अपमान गरेर आएकी छु, फेरि कुन मुख देखाम उनीहरूको अगाडि।
यो सब कुरा सोचेर म त के गरौँ के गरौँ भएको छु बुवा।
मैले त के भनौँ छोरी, तँलाई जे गर्दा खुसी मिल्छ त्यही गर।
हेर्नुस् न, हिजो हाम्री आमालाई समातेर पुलिसले उतै चौकीमा राख्यो। हामी एकपटक बुझ्न पनि गएका छैनौँ। बरु तपाईँ एकपटक आज चौकीमा गएर आउनुहोस् न, हुन्न र?
अनि त जान्नेस् र?
सायद एकचोटि म बसन्तेलाई भेटेर आउँछु होला।
अनि तैँले बसन्तेलाई भेटेर के भन्छस् त?
उसको दुखेको मनमा मलमपट्टि गरेर आउँछु। मैले बसन्तेलाई साह्रै मन दुखाएको जस्तै लागेको छ यति बेला।
मधु, तैँले बसन्तेलाई भेटेर बसन्तेसँग नजिक भएर मात्र हुँदैन। मैले भनेको मान्छेस् भने कि बिहे गरेर बस, होइन भने भेट्न नजा।
बुवा, तपाईँले छोरीको खुसी चाहन्छु भनेको होइन?
हो।
त्यसो हो भने मलाई एकपटक बसन्तेसँग भेट्न किन रोक्न खोज्नुहुन्छ?
ठिक छ, तैँले त्यसो भन्छस् भने मैले के भनौँ त? उसो भए जा न त, म पनि एकचोटि चौकी पुगेर आउँछु। तेरी आमालाई हिजोदेखि किन राखे, कहिले छोड्छ बुझ्ने कोसिस गर्छु।
हस् बुवा, त्यसो हो भने गइहाल्नुहोस् न त।
हुन्छ, त पनि छिट्टै फर्किस् उताबाट।
ल ल।
बसन्तेलाई भेट्न जाने त भने, तर कसरी जाने होला? ज्ञान हुँदैछ कि सहर फर्की त्यो पनि मलाई थाहा छैन। एकपटक फोन गरेर बसन्तेको अवस्था बुझौँ भनौँ भने पनि कसलाई फोन गरेर बुझ्ने होला? हे भगवान, म के गरौँ?
केही नगर, तिमी चुपो लागेर थपक्क यही घरमा एक हप्ता जति बस। यदि तिमीलाई यहाँ बस्नलाई अप्ठ्यारो लाग्यो भने मेरो घरतिर गएर बस।
जता बसे नि उस्तै त हो नि काकी, तर म यहाँ बसेको बसन्तेलाई फिटिक्कै मन परेको छैन।
हेर नानी, तिमी यहाँ कुन नियतले आयौ त्यो त मलाई थाहा छैन, तर बसन्तेको दुखेको घाउमा मलम लगाउन आएकी हो भन्ने कुरा बुझेकी छु।
मलम लगाउने भन्दैमा उसको अनि हक जताउन त मिल्दैन।
यसरी सहयोग गर्न आएको मान्छेलाई बसन्तेले सम्मान गर्न जानेन भने के भो त? हामीले जानेको छौँ नि सम्मान गर्न, अनि मैले जानेकी छु। त्यसैले बसन्तेका आमा नआइन्जेल तिमी ढुक्कले बस, अनि त्यसपछि जाउली गए पनि।
म त खै के गर्ने के गर्ने साह्रै चिन्ता लाग्न थाल्यो। अनि कतै मेरो कारण बसन्ते र मधुको फेरि जोडिन लागेको सम्बन्धमा दरार आउने हो कि भन्ने डर पो लाग्न थाल्यो।
कस्तो
ए भन्दा भन्दै मधुले फोन गरी।
उठाएर कुरा गर नि त।
हेलो,
ज्ञानो, तिमी कहाँ छौ?
म यतै गाउँतिर छु,
गाउँतिर भन्नाले कहाँ नि?
बसन्तेको घरतिर।
बसन्तेको घरतिर कि घरमै छौ भन त?
म बसन्तेकै घरमा छु।
ए, अनि बसन्तेले के गरेको छ त?
बसन्ते त घाँस काट्न जानुभएको छ। अहिले यहाँ म र काकी मात्र छौँ।
अनि बसन्तेको आमा कहाँ जानु भएको हो र?
दसैँको दिन माइत जानुभएको थियो, अहिलेसम्म आउनु भएको छैन।
अनि सहर कहिले फर्किन्छौ त तिमी? कि केही दिन बसन्तेको घरतिरै बस्ने विचार गरेकी छौ?
अब बसन्तेको आमा माइतबाट नफर्कुन्जेल म यतै बस्छु होला।
ए, भनेपछि तिमी साथमा हुँदा बसन्ते निकै खुसी होला है?
कहाँको खुसी हुनु र मधु, बसन्तेको तन मन र उसले देख्ने हरेक सेरोफेरोमा तिमी नै तिमी बसेकी रहेछौ। तिमीलाई धेरै मिस गरेको छ र तिमीलाई बिर्सन धेरै गाह्रो भएको छ बसन्तेलाई।
बसन्तेले मलाई जति मिस गरेको छ, मैले पनि उसलाई त्योभन्दा धेरै मिस गरेकी छु। बरु बसन्तेलाई एकपटक मसँग फोनमा कुरा गराइदेऊ न।
हुन्छ, उता खरबारीतिर जानुभएको छ, एकैछिनपछि कुरा गराउँछु नि।
हुन्छ, अनि सुन न,
भन न।
मलाई काकीहरूले खुब गाली गर्नुभएको होला है?
नै छैन, बरु तिम्रो खुब बयान गरिरहनु भएको छ। बरु एकपटक यतै आऊ न, बेलुका फर्किने गरेर।
म अहिले आउँदिनँ ज्ञानो, बरु एकपटक बसन्तेसित फोनमा कुरा गरेपछि बल्ल विचार गरौला।
हुन्छ, म एकैछिनपछि कुरा गराउँछु है।
हुन्छ, अहिलेलाई फोन राखे है त।
हस्।
मधुले फोन गरी अब आउँछिन् कि बसन्तेले, मेरी मधु आउने भयो भनेर अब पागल जस्तै होला फेरि। अब
के भनी त मधुले?
एकपटक फोनमै भए पनि बसन्तेको बोली सुन्न मन लागेको छ भनिरहेछ।
छ्या, कस्तो लाज पछि कि आइमे रहेछ त।
किन यस्तो भन्नुभएको काकी?
जाने बेलामा बसन्तेको कम्ता मन दुख्ने गरी भनेकी थिए त्यसले। आफू चाहिँ फुलमा बस्ने मौरी रे, अनि बसन्तेलाई आचीमा बस्ने झिङ्गाको संज्ञा दिएको थियो त्यसले। अनि त्यही मुखले आज आएर बसन्तेसँग कुरा गर्ने कसरी आँट आयो त त्यसलाई?
मान्छेको जिन्दगीमा कहिलेकाहीँ गल्तीहरू हुन्छ काकी, अनि हाड नभएको जिउरोले कहिलेकाहीँ यताउता त बोलिहाल्छ नि। त्यसैले हामीले मधुलाई नराम्रो नसोचौँ।
कहिलेकाहीँ ग्रह दशाले पनि यस्तो गराएको हुन सक्छ, अनि उसको समय र परिस्थिति पनि त खराब भएको हुन सक्छ।
अरू जे सुकै गरोस्, तर यो ठाउँमा फर्केर नआएकै राम्रो त्यो आइमे त।
थट, यो काकी पनि भिलेनको भूमिका खेल्छिन् क्या हो।
मलाई त रिस उठेर आउँछ कुरा गर्दा पनि।
भयो काकी, आफ्नो रिसलाई कन्ट्रोल गर्नुहोस्।
अब यो भिलेनको भूमिका गर्ने जस्तो छ काकी।
बरु एकपटक खरबारीमा गएर बसन्तीसित मधुको फोनमा कुरा गराइदिन्छु।
जाऊ न त त्यसो भए, तर छिटै आऊ है, सकेसम्म बसन्तेसँगै आऊ।
हुन्छ काकी, जाम त।
जाउली नि त। अनि के साँच्चै त्यो इन्द्रे भन्ने मान्छे कता छ अचेल?
खै सहर गएर एकपटक बालाई भेटेर आउँछु, त्यसपछि म पनि यतैतिर बस्ने व्यवस्था गरेर बस्छु भन्दै थियो।
किन हैछ त फेरि त्यो मान्छे यतै बस्नुपर्ने?
खै मलाई त्यही भन्दै थियो, दसैँको पूर्णिमासम्म भए पनि बाको हातको टीका लगाएर आउँछु भनेर। सायद यतै आउँछ होला छिट्टै।
हुन्छ त्यसो भए जाऊ न त, बसन्ते त्यतै बारीको ढिकतिर घाँस काट्दै होला। एकपटक मधुसँग फोनमा कुरा गराइदेऊ र सँगै लिएर आऊ।
हस् काकी, म गएँ है।
के गर्नु, यो केटीलाई बसन्तेसित बिहे गर्दिन पाए त आनन्द हुन्थ्यो नि, तर यति राम्रो घाँसमा मधु पो ढुङ्गा बनेर आउन खोज्दैछ त। जेठानी दिदी चाँडै आए पनि यो बारेमा राम्रोसित कुरा गर्नु हुन्थ्यो नि। बरु हतार हतार गरेरै भए पनि बसन्ते र ज्ञानुको बिहे गर्दिन पाए मधु आफै बसन्तेसित बिस्तारै टाढा हुन्थे।
थट, काकी भिलेनको भूमिका काम नगर त। काकी तिमीले यो चाहिँ दुई नम्बर भिलेनको भूमिका नखेल त। बसन्ते कसलाई मनपर्छ भन्ने कुरो बसन्तेलाई नै छुट्याउन सक्छ क्या। तिमीले यो जताभावी कसलाई मनपर्छ कसलाई मन पर्दैन भन्ने कुरो गर। बसन्तेको जिन्दगी बसन्ते आफैले निर्णय गर्छ।
होइन, यो शिशिर घाँस काट्न गएको मान्छे अझै आएन त, कहाँ चाहिँ गयो होला यति बेलासम्म?
न मधुले ज्ञानसँग लाग्यो कि ती काकीले नि बरु
ए त बल्ल आइस, कति बेर लगाएको त, जा अब एक भारी घाँस काट्न पनि।
बसन्तेलाई भन्दा पनि आफ्नै छोरालाई चाहिँ
बसन्त दाईसँग घाँस काट्दै गफ गर्दै गर्दा ढिलो भयो बा। अनि आमा आउनु भएको छैन?
तेरी आमालाई त जबसम्म भाउजू माइतबाट आउँदिनन् तबसम्म भाउजूकै घर रेखदेख गर भनेर पठाएको, के आउँछ होला त? अनि बसन्ते गयो त घाँसको भारी लिएर उता घरतिर।
अँ गए बा, सँगै हिँडेका हामी खरबारीबाट घाँस लिएर।
के भन्छ त बसन्तेले?
के भन्नु नि, बसन्त दाईलाई त अझै पनि मधु भाउजू फर्केर आए हुन्थ्यो जस्तो लागेरहेछ।
त्यस्ता पापिनीको के पछि लाएर बस्यो होला त, खुरुक्क माया नमारेर।
आज बिहान बसन्त दाई यहाँबाट घर जाँदा बित्तिकै ज्ञानलाई पनि बेसरी थर्काएछन्।
किन थर्काएको हैछ त?
बसन्त दाई यहाँबाट घरमा जाँदाखेरि ज्ञानले पूजा गरिरहेको देखेछन्, अनि बसन्त दाईले त जबरजस्ती यो घरको बुहारी बन्न नखोज भनेर साफ थर्काएछन्।
थुक्क त्यसको गु खाने बुद्धि। बसन्तेको मायाले त्यो ज्ञानु सहरबाट यहाँ आएर बसेको छ आजसम्म। यस्तो बेला त्यसरी साथ दिने मान्छेको मन दुखायो भने बसन्ते कहिल्यै उँभो लाग्न सक्दैन।
खोइ के हो के हो बा, मैले त केही बुझ्नै सकेको छैन। अब बसन्त दाईको कुरा सुन्दा पनि हो कि जस्तो लाग्छ, अरू कुरा सुन्दा पनि त्यस्तै। म त यो बारेमा रनबुल्ल परेको छु हिजो आज।
छोड्दे अब, हामीले सहयोग गर्ने ठाउँमा गर्ने हो र गरिराखेका पनि छौँ। बाँकी हामीले सम्झाउँदा सम्झाउँदा उसले जानाजान बुद्धि बिगार्छ भने हामीले के नै गर्न सक्छौँ र?
बा, मधुले यो ठाउँ सदाको लागि छोडेर गएकी हुन् भने बसन्त दाई फकाई फुल्लाई गरेर सम्झाएर भए पनि बिहे गरिदिउँ।
केटाकेटी हो र त्यसलाई सम्झाउनु पर्ने?
ऊ त फोन गरिसके अब।
त्यसरी छोडेर जाने निष्ठुरीलाई देखाउनकै लागि भए पनि म बसन्तेको ठाउँमा भए तुरुन्तै बिहे गर्थेँ। तर तेरो दाइ लोइमुते छ, केही गर्न सक्दैन।
भन्दा बित्तिकै बिहे गर्नलाई सबै कुराले साथ पनि दिन पर्यो नि बा।
केटी रेडी छे, अरू के कुराले साथ दिनु पर्यो त?
को रेडी छ र बा बसन्त दाईसँग बिहे गर्ने केटी?
ज्ञानु के त? हेर शिशिर, बसन्तेले हुन्छ मात्रै भन्नुपर्छ। ज्ञानुले बसन्तेसँग बिहे गर्न आजको आज राजी हुन्छ।
तपाईँलाई कसरी थाहा भयो?
हामीले बुझ्छौँ नि त। हेर शिशिर, मेरो विचारमा ज्ञानुले पहिला नै देखि बसन्तेलाई मन पराउँदै रहेछ, तर उसले मुख खोलेर मात्र भन्न नसकेकी हो। यदि ज्ञानुलाई बसन्तेको माया थिएन भने बसन्तेलाई समस्या पर्दा ज्ञानु किन हरेक पटक पटक उसलाई सहयोग गर्न आउँछ त? होइन भनेर अहिले त घरमै पो आएर बस्न थाले।
त्यो त मलाई के थाहा। अनि के बा, तपाईँलाई ज्ञानु यहाँ आएर बस्दाखेरि कस्तो लागेको छ?
मलाई त असाध्यै खुसी र रमाइलो लागिरहेछ। कमसेकम त्यो मधु भनाउदीको मेख मार्ने बाटो त भएको छ।
मैले त यो बारेमा केही भन्दिनँ बा, बसन्त दाईलाई जे गर्दा ठिक लाग्छ त्यही गरून्। तर बिहान पूजा गरेको विषयलाई लिएर ज्ञानुको मन त्यसरी दुखाउन नहुने थियो क्यारे बसन्त दाईले।
बसन्ते पनि मधुको सङ्गतले ठ्याक्कै त्यस्तै घमण्डी भएछ। भयो, छोड्दे यस्ता कुरा, जाउँ बरु बाउ छोरा भएर खाना खाऊँ। तेरी आमाले उतै खाएर आउने होला क्यारे।
खोइ के गर्नुहुन्छ, हिँड्नुहोस् न त जाउँ।
मेरो विचारमा चाहिँ मधुले पैसा बसन्तलाई छोडेर जानु पर्थ्यो क्या। ए के न के खाने घरमा किनमेल गर्ने पैसा त हुन्थ्यो। त्यत्रो दुःख गरेर बसन्तेले आयो होइन, अहिले पैसा नि कुम्ल्याएर लिएर जान्थ्यो नि हुन्थ्यो।
ज्ञानु ज्ञानु एकैछिन पख न, गोठमा भैँसीलाई घाँस पनि हाल्न नदिकन किन यता ल्याएकी के?
बसन्ते, तपाईँलाई मधुसित बोल्न मन लागेको छ?
अँ
यही कुरा सोध्न तपाईँलाई मैले गोठबाट यहाँसम्म ल्याएकी।
छ्या, यति जाबो कुरा सोध्न त उतै सोधेको भए पनि त भइहाल्थ्यो नि।
गोठमै सोधे भइहाल्छु।
माया प्रेमको बारेमा कसैले कुरा गरेको सुन्यो भने यो समाजले नराम्रो सोध्छ
ए
र माया प्रेम भन्ने कुरालाई आजसम्म पनि यो समाजले राम्रो नजरले हेर्दैन। त्यसैले माया प्रेमको कुरा त एकान्तमा बसेर गरेको राम्रो हुन्छ के?
कोसित माया प्रेमको कुरा गर्न पर्यो र मैले?
मसित के स्वीकार गर्नुहुन्छ र? के भयो? मैले त यतिकै जिस्केकी मात्र हो। मलाई राम्रोसँग थाहा छ तपाईँले मधुलाई धेरै माया गर्नुहुन्छ अनि छुटेपछि आजसम्म एकपटक पनि एक्लै अर्काको बोली सुन्न पाउनु भएको छैन। त्यसैले तपाईँ र मधुबीच एकपटक फोनमा कुरा गराउँछु भनेर एकान्तमा लिएर आएकी हुँ।
ए, तर के गर्ने के गर्ने, मधु खुलेर बोल्दिनन् कि?
खुलेर बरु तपाईँ बोल्नुहुन्न होला, तर मधु जति पनि बोल्छिन्।
कसरी थाहा भयो त तिमीलाई?
तपाईँ घाँस काट्न गएदेखि 2-3 पटक फोन गरिसकिन् मधुले मलाई। उसलाई पनि तपाईँको बोली सुन्न मन लाग्छ अरे।
साँच्चै?
साँच्चै हो के? फोन लगाइदिउँ त?
हुन्छ,
बोल्ने भए त मधु र बसन्ते अब
हेलो ज्ञानु।
म ज्ञानु होइन, म बसन्ते।
ए सन्चै हुनुहुन्छ?
अँ सन्चै छु, अनि तिमी?
बाँचेकै छु। अनि खाना खानुभयो त?
अँ खाएँ।
अझै खाना नखाइकन मलाई खाए भनेर झुट बोल्दै हुनुहुन्छ। हेर्नुहोस् है, टाइममा खाने टाइममा सुत्ने गर्नुहोस्।
हुन्छ, अनि तिमीले खायौ त?
अँ खाए।
तिमी पनि मसित झुट बोल्यौ खाना खाएँ भनेर।
साँच्चै हो के? अनि किन दुखी हुनु भएको तपाईँ? त्यहाँ दुखी हुने रुने गर्नुभयो भने मैले जानेकी छु।
के गर्छौ? सायद ओइ लाटा नरुनुस्, छोरा मान्छे रोएको सुहाउँदैन भनेर भन्छौ होला है। किन नबोले कि?
भनेर के गर्नु?
सायद मसित बोल्न मन नलागेर होला है।
बोल्न मन नलागेको भए पटक पटक ज्ञानुलाई फोन गरेर बसन्तीसँग बोल्न देऊ भन्थे होला त। बरु मैले भनेको एउटा कुरा मान्नुहोस् न है।
कस्तो कुरा हो भन न।
ज्ञानुले मानेसम्म अब ज्ञानुलाई सधैँभरि तपाईँको साथमा राख्नुहोस्,
किन
किनकि म सधैँ तपाईँसित फोनमा बोल्न पाउँछु नि त।
केटाकेटीले जस्तो कुरा नगर न।
तपाईँलाई त मैले भनेको कुरा केटाकेटीले भनेको जस्तै लाग्ला, तर मलाई तपाईँसँग एकपटक नबोलिकन निन्द्रा पनि लाग्दैन। जुन दिन म तपाईँबाट छुटेर यहाँ आएँ त्यो दिनदेखि म राम्रोसित निदाकी पनि छुइनँ, अनिदो छु।
त्यसो भए यतै आऊ न त।
अब मेरो न त त्यहाँ आउने अधिकार छ, न त बाटो नै खुल्ला छ।
किन?
किनकि म त्यहाँ आउने बाटोमा आफैले काँडे तार लगाएर आएकी छु।
यदि तिमी आउँछौ भने बाटाभरिका ती सबै काँडे तारहरू फालेर बाटोभरि फुल रोप्न सक्छु मैले।
भयो, अब फोनमा मात्रै कति बोल्ने, बरु कतै भेटौँ न त एकपटक।
हुन्छ, यतै आऊ न त तिमी।
म त्यता आउँदिन, बरु बतासे डाँडातिर आउनुहोस् न तपाईँ एकपटक, त्यतै भेटौँला।
कति बेला नि?
आज त भेट्दा भेट्दै रात पर्न सक्छ, भोलि बिहानै ठ्याक्कै 10 बजे आउनुहोस् न है।
हुन्छ, तिमी पनि आए ल।
हुन्छ, सकेसम्म तपाईँ र म भेट्ने कुरा ज्ञानुलाई नभन्नु होला र अरू कसैलाई थाहा नदिनु होला, सुटुक्क है।
हुन्छ।
हुन्छ, राम्रोसित बस्नु, टाइममा खानु, टाइममा सुत्नु। अहिलेलाई फोन राखौँ।
हुन्छ।
बिचरा बसन्ते फोनमा बोल्नै नसकेर नर्भस भयो। अब त न मैले उसलाई आफ्नो बनाउन सक्छु न पराई बनाउन। हे भगवान, मेरो जिन्दगीले मलाई कुन मोडमा ल्याएर छोड्यो।
के कुरा गरे?
अब भोलि उसलाई भेटेर आजसम्म सँगालेर राखेका मायाका पोकाहरू एक एक गर्दै फुकाउँछु।
ल, के भयो? किन यसरी निराश हुनुभएको? के भनिन् र मधुले?
केही भनिनन्, आफ्नो ख्याल राख्नु, टाइममा खानु अनि टाइममै सुत्नु भनेर भनेकी थिइन्।
यसरी मायाले भनेको कुरालाई लिएर पनि निराश हुन्छन् त?
अनि अर्को कुरा पनि भन्दै थिइन्।
के भन्दै थिइन् अर्को कुरा?
ज्ञानुलाई सधैँभरि तपाईँको साथमा राख्नुहोस् है भनेर।
अब निराश नहुनुहोस्, म तपाईँको साथमा छु त।
अनि तिमी सहर कहिले जान्छौ नि?
तपाईँले जा भनेको दिन जाम्ला नि त। जबसम्म तपाईँले यहीँ बस भन्नुहुन्छ तबसम्म यहीँ बस्छु।
ठिक छ, हिँड न त जाम घरतिरै अब।
खुसी भएर हिँड्नुहोस् अनि बल्ल जान्छु। मैले त मधुसँग फोनमा कुरा गरेपछि खुसी हुनुहुन्छ भने त उल्टै दुखी पो हुनुभयो त।
छैन के म दुखी भएको, बरु एकपटक बेलुका पनि मधुसित फोनमा कुरा गराइदेऊ न है।
यसरी दुखी हुने भए त गराउन्न, खुसी हुने भए ठिक छ, बेलुका बोल्नु होला।
हस्।
आइयामा, यसले नि मौकामा चौका हान्न खोज्छ क्या।
खुसी हुन्छु अब।
हिँड्नुहोस्, जाउँ अब, भोक पनि लाग्यो होला तपाईँलाई।
हुन्छ, हिँड।
जुन केटी आफूलाई मन पर्दैन नि, जति नै सहयोग गरे पनि त्यो मन पर्दैन के, मन लाग्दैन क्या। हेट यस्तो केटी मनै पर्दैन भने हुन्छ कि। जो केटीमाथि आफ्नो मन बसेको हुन्छ नि, जति नै घृणा गरे पनि त्यो मन त्यहाँबाट हट्दैन के। बसन्तलाई त्यही भइरहेको क्या। त्यो कुरा त हामीले पनि बुझ्नुपर्छ।